मान्छे टन्नै खायो, अझै धेरै खायो। सुमन दाइ पनि भर्खर आयो बाइकमा। अब उकालो घरतिर लागिँदैछ, यस्तो बाटो उकालो। उकालै उकालो ट्याक्क। गाइस, अब घरतिर लागिँदैछ। राइट गाइस, म चाहिँ अनि अब घर आइसकेको छु है। अघि चाहिँ तल मामा लगाएको थिएँ बाजे बोजूकोमा, अनि टक्क कान्छा मामाकोमा। अनि टक्क हाम्रो चाहिँ यस्तो छ घर होइन, यस्तो ट्याक्क, यस्तो ट्याक्क, यस्तै छ होइन गाइस। यता माथि बारी छ होइन, यता तरुल सरुल के के रोपेको छ। टक्क यस्तो छ है गाइस, हाई गरिदियो। यस्तो छ, भिटा छ यता, यस्तो छ। यहाँ बाख्रा छ। टक्क यता हेर्दै जाऊँ के के छ होइन। यस्तो लास्टै गर्मी भयो क्या। आम्मामा, यता त के काँक्रा साक्रा रोपेको जस्तो छ। कोला सब यता त चिल्लो भएछ। यस्तो यतै आइपुग्यो हाम्रो टाइगर। अनि यताबाट गयो भने चाहिँ माथि ठाउँ छ, बाटो हुन्छ। धारा, हाम्रो धारा भएको ठाउँ आयो। अब चाहिँ बनाना गार्डन, गार्डनै गार्डन, पुरै जता गयो भने बनाना गार्डन। बनाना गार्डन। जता गए पनि त्यस्तै, जता गए पनि, कता जानु, जहाँ गए पनि त्यही बनाना गार्डन। केराबारीमा केरा छैन भन्छ है। हेरेको कति छ यहाँ आफ्टरमा। यो चाहिँ आफ्टरको भ्यू हो गाइस, मेरो गाउँ है। यस्तै छ गाइस। अब रमाइलो छ बनाउन, बबाल छ। म फलफुलहरू पनि थुप्रो रहेछ पुरै। ट्याक्क म देखाउँछु बिस्तारै। अम्बक, निबुवा, बनाना, अनि ट्याक्क यो फेरि ब्ल्याक के भन्छ, ब्ल्याक हल्दी, ब्ल्याक के भन्छ, बेसार, कालो बेसार। अनि यो चाहिँ मौरीको झार है। ट्याक्क राखिरहेको छ। यस्तो छ है। जता गए पनि फलफुल, निबुवा, बनाना गार्डन, ब्ल्याक के भन्छ नामै बिर्सेँ मैले, केटाकेटीमा पढेको थिएँ। ब्ल्याक कालो बेसार, सुपारीहरू भयो। ट्याक्क निबुवा, उता अर्कोपट्टि भोगटे छ। अम्बक, अम्बक अनि पत्रास, अनि अर्को खसुरे, उ त्यहाँ माथि खन्यु होइन, त्यहाँ माथि खन्युको पनि छ, खन्यु पनि देखाइदिनु पर्यो। त्यहाँको अघि खन्यु देखाउनै बिर्सेछु। यस्तै छ बारी बारी। यस्तो खन्यु, खन्युको बोट, ट्याक्क कटहर, निबुवा बोकटे होइन, यता बोकटे पनि छ। यहाँ अम्बक भयो, छेउमै छ अम्बक। यता यस्तो अरू के छ, मसिनो खालको कागती, ट्याक्क पिँडालु, अरू के चाहियो गाइस। सिपाटी त अघि भनिसकेको पट मेरो। बनाना गार्डन यस्तो छ गार्डनै जता गए पनि। यो फेरि कुन खालको केरा, बाफरे बाफ, यस्तो बाटो छ। यहाँ पनि आयो आयो, यो पनि मौरीको घार। त्यो सजीवन पनि उम्रिन जाग्न लागेको रहेछ। आँपहरू ए टन्नै छ, के के हो के के हो। डेडी, ओ डेडी, भएन आउने बेला? ए ल, अनि मकै मलाई चाहिँ नराखिदिएको पोलेर। सिबी रोपेको जस्तो छ, जाग्न त जागेको छ सजीवन। कस्तो कति तर ढिलो पलाउँछ यार यस्तो बिरुवाहरू। यस्तो भ्यू दामी छ यार, ठाउँ पनि बबाल छ। अब यो बिरुवाहरू सब हटायो भने चिल्लो बबाल हुन्छ, पारि डाँडा बबाल। पुरानो घर यहीँ हो, सिधै माथि ट्याक्क। पहिला घर दामी थियो, अहिले छैन। पहिला चाहिँ बबाल थियो, अहिले छैन। पछि टक्क कमाएर बनाउनु पर्ने छ एउटा घर होइन। ट्याक्क यस्तो छ, यताबाटै पारि डाँडा देखिन्छ, ट्याक्क भ्यू पनि मजाको यस्तो बबाल छ। म चाहिँ ओभर माया लाग्छ क्या। पहिला यहीँ सानो केटाकेटीमा हुर्केको, जन्मेको होइन, यहीँ खेलेको, यही माटो खेलाएर हुर्केको, यही भिर पाखा पखेरु यस्तै ओह्रालो खोल्सीहरू भयो, जङ्गलहरू भयो, चराहरू हिर्काएर हानेर चराहरू हिँडेको ओभर खतरा। ए अनि खसुरेको सजीवनहरू भयो, बिरुवाहरू त कोला, अमला, कदम, कति हो कति। गाइस, अब घुम्ने ठाउँहरू टन्नै छ। यो चाहिँ आज चाहिँ मैले यसो टाउको मात्रै देखाएको, अनि तपाईँहरूलाई अरू अरू मोर मोर इम्पोर्टेन्ट चिजहरू देखाएकै छैन। त्यो चाहिँ अब अलिक पछि बिस्तारै है, यस्तै छ। अनि खतरा त्यो यता यता छ। अनि यता देख्न सक्नुहुन्छ अलिअलि अम्लिसो कुचो। अनि यहाँ चाहिँ हाम्रो कुचो बगान पनि छ होइन। कुचो बगानदेखि लिएर गोट फार्मिङ यताउता होइन सारा। यही छ। अब यति नै भन्नु पर्ला होइन, अरू त केही छैन तपाईँहरूलाई। लास्टै गलियो, गलेपछि के गर्नु अब? यहाँनिर छ आराम गर्ने ठाउँ हाम्रो ट्याक्क आँपको फेदमा। यहाँ त पसिना धेरै आएर टोपी र सर्ट चाहिँ त्यहाँ सुकाइरहेको छु। यो चाहिँ भयो अहिलेको लागि घर है। ल गाइस, हेर्दै गर्नु होला है। Okay, bye, see you. यस्तै छ आम्मा। यस्तै छ ओभर।
आकाशको घर। ए। बाबा। कैसा नजारा है। सभी का।